नमस्कार, म कर्ण चन्द। आज हामी मुलुक संवाद अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, डोटी जिल्ला इन्चार्ज, माओवादी केन्द्रले सुरु गरेको विशेष रूपान्तरण अभियान जुन 3 महिने अभियान छ, त्यो 16 गते डोटी जिल्लाका 65वटै वडाबाट एकैपटक उद्घाटन गर्ने र विशेष रूपान्तरणको शङ्खघोष गर्ने माओवादीको योजना छ। विशेष रूपान्तरण अभियान के हो, यो कसरी काम गर्छ र यो अभियान अन्तर्गत के के हुन्छ, यस विषयमा संवाद गर्नेछौँ। मुलुक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो यो माओवादी केन्द्रले विशेष रूपान्तरण अभियान भनेको छ, यो रूपान्तरण अभियानमा के के हुन्छ, कसरी पार्टी कार्यकर्ताहरू परिचालन हुन्छ?
अब विशेष भन्दा बित्तिकै यसको विशेष महत्त्व नै रहन्छ। हाम्रो पार्टी जीवनमा इतिहासका कैयौँ कालखण्डमा यस खालका अभियानहरू पार्टीले थालनी गर्दै आएको छ र नियमित पार्टीको आन्तरिक साङ्गठनिक जीवनमा पार्टीले कार्ययोजना लिएर जाने कुरा यो नियमित कार्यभित्र पर्दछ। तर यसपटक हामी त्यति मात्रै गर्दै छैनौँ। हामीले माओवादी जनतासँग जोडिनका लागि र जनताका बिचमा गएर जनताको सुझाव, जनताको आलोचना र जनताको सन्देशलाई पार्टीकरण र त्यसको राजनीतिक पक्षलाई मुलुकको राजनीतिसँग जोड्ने गरी यो विशेष रूपान्तरण अभियानसहित देशव्यापी रूपमा पार्टी अहिले गोलबन्द भएर अगाडि बढिरहेको छ।
जस्तो यहाँहरू के हो भने कम्युनिस्टहरू खास गरी शब्द चयनमा अत्यन्त किफायती भनौँ, अझ राम्रो, अझ मजबुतसँग शब्द चयन हुन्छ, सधैँभरि जनताको नाम लिन्छ, जनतासँग जोड्ने, जनता जनअभियान, जन विभिन्न कुरा जनतासँग नजोडेर कुनै काम हुँदैन। तर यथार्थमा जनताका बिचमा पुग्ने कहीँ न कहीँ समस्या अथवा त्यो ठाउँमा नपुग्दै अभियान टुङ्गिने हुन्छ। त्यस कारणले यो विशेष रूपान्तरणमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
अब यो विशेष भन्ने शब्द नेपाली शब्दकोशभित्रकै शब्द हो, होइन। अब माओवादी पार्टी नेपाली जनतासँगै जोडिएको पार्टी भएको हुनाले जनबोलीमै रहेको शब्द नै हो माओवादी पार्टीले ल्याउने। जहाँसम्म तपाईँले अलिक बढी चासो राखेको विशेष शब्दप्रति यो अभियानको सुरुवात र यसको अन्त्यसम्म पनि यसको पुष्टि हुने प्रकारले हामी मात्रै पार्टी कार्यकर्ताका बिचमा होइन, हामी जनताका बिचमा राजनीतिक कुरा, सामाजिक कुरा, आर्थिक कुरा, सांस्कृतिक कुरा र मुलुकको विकासका सन्दर्भमा पनि हामी केन्द्रित भएर यो अभियानलाई जनताको बिचमा लाँदैछौँ। त्यसकारण यो अभियानको सुरुवात केन्द्रीय समितिको बैठक गत श्रावणको 17 गतेदेखि 21 गते सम्पन्न भएको केन्द्रीय समितिको बैठकद्वारा नै यसको गम्भीर योजना बनाएर यसको पृष्ठभूमि तयार गरेर हामी त्यो सन्देश जनताका बिचमा र कार्यकर्ताका बिचमा लगेर जाँदैछौँ। त्यसकारण तपाईँलाई म ढुक्क हुन आग्रह गर्न चाहन्छु कि यो अभियान विशेष नै हुनेछ।
जस्तो अब डोटी जिल्लामा यहाँहरूले कमान्ड विभाजन गरेर 16 गते सबैवटा वडामा एकैसाथ उद्घाटन गर्ने, रूपान्तरणको अभियानको उद्घाटन गर्ने पनि तय गर्नुभएको छ। यसलाई चाहिँ कसरी टिम विभाजन परिचालन गरेर काम गर्दै हुनुहुन्छ?
अब यो 16 गते हामीले देशभरिकै वडाहरूमा एकैसाथ यसलाई चाहिँ केन्द्रबाट अध्यक्षले सम्बोधन गर्ने र त्यसका प्रविधिहरू हामीले कति पुर्याउन सक्छौँ, उहाँको सम्बोधनको प्रत्यक्ष प्रसारण पनि जनस्तरमा लैजाने गरी एउटा गृहकार्य हाम्रो त्यो हुन्छ। अर्को डोटी जिल्लाका सन्दर्भमा कुरा गरिरहँदा हाम्रो खास गरिकन पार्टीका केन्द्रीय सदस्यहरू, अब सिनियर केन्द्रीय सदस्यहरू कमरेड लक्ष्मण दत्त जोशी अनि शरद सिंह भण्डारी, त्यसपछि कमरेड गोविन्द विक र डम्बर रावल, त्यसै गरी प्रदेश उपाध्यक्ष कमरेड कृष्ण बडवाल महेश सहित 6जना हामी कमान्डरहरू सम्मिलित भएर डोटी जिल्लालाई हामीले 6वटा कमान्डमा विभाजन गरेका छौँ, जस अन्तर्गत विभिन्न पालिका र त्यो अन्तर्गतका पनि वडाहरू सम्मिलित गरेर हामीले त्यो टोली निर्धारण गरेका छौँ। त्यसमा हामीले सहकमान्डरहरूको व्यवस्था गरेका छौँ र पार्टीको केन्द्रीय समिति र त्यसको विभिन्न निकायहरूमा जोडिएका कमरेडहरू, प्रदेश कमिटी र त्यसको विभिन्न विभाग या सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायत ती कमरेडहरू र जिल्ला समन्वय समिति अन्तर्गतका पनि सिनियर कमरेडहरू, पालिकाका पदाधिकारी र सदस्यहरू र वडामा रहेका पनि सिनियर साथीहरू र सम्पूर्ण जनवर्गीय सङ्गठनको डोटी जिल्लामा भएका केन्द्रदेखि पालिका कमिटीसम्मका कमरेडहरूलाई हामीले परिचालन हुने गरी 6वटा कमान्डमा हामीले चाहिँ टिम विभाजन गरेका छौँ। एउटा कमान्डमा न्यूनतम पनि 10जना हाम्रो टिममा समावेश हुनेछन् र 16 गते उद्घाटनका दिन हामीले डोटी जिल्लाका 65वटै वडामा न्यूनतम पनि एउटा वडामा 100जना मान्छे जुट्ने गरी, पार्टीका कार्यकर्ताहरू जुट्ने गरी झन्डै 6,500 नेता कार्यकर्ताहरू हामी जम्मा भएर हामीले एकसाथ यसको उद्घाटन गर्छौँ। त्यसका लागि 65वटै वडामा कमान्डरहरू खटाइएको छ।
जस्तो पहिलो चरणमा यहाँहरूले 16 गते गर्नुहुन्छ, त्यसपछि कुन चरणमा, कुन तहमा, कुन प्रकारका कार्यक्रमहरू हुन्छ?
हामीले 16 गते वडाको उद्घाटन कार्यक्रम सम्पन्न गरेपछि वडामा पनि हामीले कमान्ड बनाउँछौँ र डोटी जिल्ला आफैमा भौगोलिक रूपबाट विकट भएको जिल्ला हो। हिजोका कैयौँ गाविसहरूको एउटै वडा छ प्राय, त्यसकारण हामी त्यो अन्तर्गत त्यो वडाको कमान्डको बैठक बसेर त्यो वडा अन्तर्गतका पनि टोल समितिहरू, सेल समितिहरूमा नेता कार्यकर्ता परिचालन हुने गरी त्यहाँ पनि जिम्मेवारी बाँडफाँड गरेर आम जनताको, आम मतदाताको घर दैलोमा हामी खालि माओवादीको मात्रै होइन, त्यहाँ काङ्ग्रेस होलान्, एमाले होलान् या अरू कुनै पार्टीमा लागेका होलान् या पार्टीमा नलागेका पनि होलान्, सबै वर्गहरूका बिचमा गएर हामीले हाम्रो पार्टीको विगतको इतिहास र वर्तमानमा पार्टीले साङ्गठनिक रूपमा राजनीतिक रूपबाट खेलेको पार्टीगत कुरा र सरकारले अहिले जुन सुशासनको कुरा उठाएको छ, भ्रष्टाचार विरुद्धमा सरकारले जुन ढङ्गले धावा नै बोलेको छ, यो विषयलाई आम जनस्तरमा लगेर यसको बारेमा जनताको बुझाइ के छ र हामीले सुधार गर्नुपर्ने के छ र हाम्रो पार्टीले त्यो कुरा सरकारको तहसम्म पनि पुर्याउनु पर्ने नयाँ चिजहरू के के छन्, त्यो कुरालाई हामी सुन्ने गरी पहिलो चरणमा जनताका बिचमा जान्छौँ यो राजनीतिक सन्देश लगेर। त्यो क्रममा पार्टीको आन्तरिक साङ्गठनिक काम, लेबी उठाउने, कमिटीबद्ध कार्यकर्ता, प्रत्येक एउटा पनि पार्टी सदस्य कमिटीभन्दा बाहिर नरहने गरी त्यसलाई टोल कमिटीदेखि लिएर वडा हुँदै पालिका हुँदै कुन कुन कमिटीमा त्यो कार्यकर्ता फिट हुने हो त्यो आधारमा कार्यकर्तालाई जिम्मा दिने पहिलो चरणमा हामी साङ्गठनिक काम गर्छौँ। र त्यसको करिब एक महिनाको अध्यायपछि हामीले दोस्रो चरणमा पार्टीमा सङ्गठित भएको र प्योर पार्टीको सदस्य बनेको र कमिटीमा आबद्ध भएको कामरेडलाई प्रत्येक वडामा न्यूनतम पनि 5 घन्टा सैद्धान्तिक राजनीतिक प्रशिक्षण सञ्चालन गर्छौँ र प्रशिक्षित भएको कार्यकर्तालाई हामी फेरि जनताका बिचमा पठाउँछौँ र जनताका बिचमा जनतासँग साक्षात्कार गरिकन जनताले दिएका सुझाव, जनताले ल्याएका आलोचनाहरूलाई हामीले फेरि माझ्दै पार्टीलाई रूपान्तरणको एउटा दिशामा अगाडि बढाउँदै हामी त्यहाँ रहेका विभिन्न शिक्षकहरू, बुद्धिजीवीहरू, कर्मचारीहरू, नागरिक समाजका मान्छेहरू, अन्य पार्टीमा रहेका मान्छेहरूका बिचमा पनि छलफल गरेर हामीले अन्तर्क्रिया, छलफल, अन्तर्संवाद कार्यक्रमलाई दोस्रो चरणमा अगाडि बढाउँछौँ। त्यसै गरी त्यो कार्य सम्पन्न गरिसकेपछि तेस्रो चरणमा हामीले त्यहाँ त्यो पालिका, त्यो वडामा रहेका आर्थिक विकृति, सामाजिक विकृति, राजनीतिक विकृति र त्यति मात्रै छैन, हामीले कृषि उत्पादनलाई पनि हामी यो देशलाई एउटा चाहिँ आत्मनिर्भर, कृषिमा आत्मनिर्भर बनाउने र स्वयं माओवादी पार्टीका नेता कार्यकर्ता र आम जनतालाई पनि आत्मनिर्भर अर्थतन्त्रको लागि एउटा चाहिँ बाटो देखाउने प्रकारले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
जस्तो यहाँले
र हामी अन्तमा ती जनताहरूलाई हामी त्यहाँका चाहिने सुशासनका विषयहरूलाई उठाएर जनसङ्घर्षमा पनि हामीले उठान गर्छौँ। पार्टी सरकारमा छ, देशको सरकारको नेतृत्व गरेको छ, प्रदेश सरकारमा छ, स्थानीय सरकारमा पनि पार्टी छ। यो अवस्थामा पनि यो एउटा कठिन यात्राबाट हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ।
जस्तो यहाँले के भन्नुभयो, सुशासनको कुरा हामी एजेन्डा अघि बढाउँछौँ भन्नुभयो होइन। सुशासनको कुरा कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले सुशासनको एजेन्डालाई मजबुत ढङ्गबाट उठाएको छ र त्यसलाई चाहिँ हामी स्थानीय स्तरमा पनि आउँछौँ भन्नुभएको छ यहाँले। अब यो कुरा त सुशासनको कुरा त स्थानीय तहमा, प्रदेशमा पनि होला, यो कुरा चाहिँ यहाँले कति प्राथमिकता पर्छ?
होइन, यो कुरा त तपाईँलाई अझ मैले खोलेरै भन्नुपर्छ कि हामीले यो चरणमा खालि सरकारसँग मात्रै सुशासनको कुरा उठाउने हाम्रो अभियान छैन। हाम्रो अभियान हाम्रो पार्टीभित्रको पार्टी क्याडरहरूको बारेमा पनि, क्याडरहरू पनि कहीँ मकिएका छन्, खिया लागेका छन्, कहीँ माझ्नुपर्ने छ भने पनि त्यो अवस्थामा पनि हामीले यसलाई अगाडि बढाउँछौँ। उदाहरणको लागि तपाईँहरूलाई के कुरा बुझ्न अझ सजिलो होला भने हामीले पार्टीका नेता कार्यकर्ताहरूलाई, खास गरी प्रदेश कमिटीसम्म भएका नेता कार्यकर्ताहरूलाई सम्बन्धित उसको मतदान स्थल भएको अथवा आफ्नो पालिकाभन्दा बाहिर पालिका किन निकालेका छौँ भने त्यो पालिकामा पनि उसका केही कमी कमजोरीहरू छन् भने पनि कार्यकर्ताको पङ्क्तिबाट, जनताको पङ्क्तिबाट कुनै त्यस्तो खालको उनीहरू चाहिँ त्यस खालको कुशासनमा जोडिएका छन् भने पनि, त्यो कार्यमा जोडिएका छन् भने पनि त्यो कुरालाई ल्याउने र त्यसको कमजोरीको प्रकृतिलाई हेरेर त्यो कार्यकर्तालाई पार्टीभित्रै सच्याएर अगाडि लाने अवस्था हो वा त्यसलाई अर्को विधिबाट पनि अगाडि बढाउनु पर्ने अवस्था हो, त्यो विषयमा त हामीले गर्छौँ नै। त्यसले पहिला समाजलाई रूपान्तरण गर्नुभन्दा अगाडि हामी रूपान्तरित हुनु पर्यो पार्टीका नेता कार्यकर्ता। र दोस्रो चरणमा तपाईँले भने जस्तै स्थानीय पालिका, त्यो अन्तर्गतका वडाहरू, त्यसपछि प्रदेशको कुरा छ, सङ्घका कुरा पनि छन्, त्यता पनि हामीले यसलाई गम्भीरताका साथ उठाउँछौँ। र त्यतिले मात्रै पुग्दैन, हाम्रो समाजमा धेरै निकायहरू छन्, विद्यालयहरू छन्, सामुदायिक वनहरू छन्, विभिन्न उपभोक्ता समितिहरू छन्, विभिन्न सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओले कार्यक्रम गरिरहेको अवस्था पनि छ। यी सबैतिर पार्टीको ध्यान केन्द्रित हुनेछ।
जस्तो खास गरी यहाँले भन्नुभयो पार्टीभित्रको सुशासन पनि हामी यति बेला कायम गर्छौँ भन्नुभएको छ। सुशासन कायम गर्नको लागि के छ त्यस्तो संयन्त्र बनाएर नै अघि बढिराख्नु भएको छ?
होइन, यत्रो कमान्ड टोली बनाएका छौँ त, वडा वडासम्म कमान्ड टोली जाँदाखेरि त एउटा फरक वडाको साथीलाई फरक वडाको कमान्डर बनाएका छौँ हामीले।
कमान्ड टोलीमा नै उहाँहरूले उजुरी अथवा निवेदन दिनु।
यस एकदम। अब त्यसको प्रकृति हेरेर सामान्य आलोचना गरेर, सामान्य नजानेर गरेको कमजोरी छ भने आलोचना गरेर हामीले सच्याउँछौँ र त्योभन्दा उसले कुनियत नै राखेर गरेको कमजोरी छ भने त त्यसलाई पार्टीको अनुशासन समितिका माध्यमबाट हामीले अगाडि बढाउँछौँ।
अब हामी संवादको करिब करिब अन्ततर्फ छौँ। अब यो अभियानका क्रममा डोटेली जनता अथवा माओवादी केन्द्रका समर्थक कार्यकर्ताहरूलाई यहाँले गर्नुपर्ने अपिल अनुरोध केही छ?
एकदमै छ। माओवादी पार्टीको आफ्नै एउटा गर्विलो विरासत छ। त्यो गर्विलो विरासत आजको दिनमा आइरहँदा जनता हामीदेखि त्यति खुसी छैनन्, हाम्रा नेता कार्यकर्ताहरूदेखि त्यति आशातीत बन्न सकिरहेका छैनन्। यद्यपि राजनीतिक हिसाबले हिजोको सामाजिक बनोट र यहाँको उत्पादन प्रणालीभन्दा आज समाज एक ढङ्गले बदलिएको छ। यो बदलिएको परिस्थितिमा हामी बदलिन सकेका छैनौँ। हामी कता कता हिजोका संसदवादी दलहरू जस्तै, तिनका नेता कार्यकर्ता जस्तै सहरमुखी, नेतामुखी, सत्तामुखी बढी भयौँ कि भन्ने चिन्ता हामीले गरेका छौँ। र जनताको पनि आक्रोश आवेग हामीप्रति त्यही नै देखिन्छ कि माओवादी जनताको पार्टी हो, यत्रो जनयुद्ध जनआन्दोलन गरेर आएको पार्टी हो, यो पार्टी जनतासँगको सम्बन्धमा कहीँ कतै यसको कडी टुटेको हो कि, है जनमैत्री हामी हुन सकेनौँ कि, जनशैलीमा हामी बाँच्न जानेनौँ कि। त्यसकारण यो कुरालाई त हामीले स्वाभाविक रूपबाट अगाडि ल्याउँछौँ। र यतिले मात्र पुग्दैन कि हाम्रो पार्टीको गत महाधिवेशनले पास गरेको 21औँ शताब्दीको समाजवादको नेपाली बाटो भन्ने एउटा राजनीतिक दस्तावेज, यसका सैद्धान्तिक आधारहरू, यसका नीति र कार्यक्रमहरू हामीले निर्धारण गरेका छौँ। त्यसकारण यो बिचमा सैद्धान्तिक राजनीतिक छलफल गर्दै गर्दा पार्टी कार्यकर्ता र जनताका बिचमा अबको नेपाल कस्तो बनाउने, अबको नेपालको उत्पादन प्रणाली के हुने, यहाँको सामाजिक संरचना कस्तो कायम गर्ने, यी यावत सैद्धान्तिक विषयमा पनि हामी छलफल गरेर अगाडि जान्छौँ। र यो अगाडि जाने सन्दर्भमा केन्द्रबाट प्रचण्डले आह्वान गर्दै गर्दा, सुदूरपश्चिमबाट यहाँको इन्चार्जले आह्वान गर्दै गर्दा, वा डोटीबाट यहाँको इन्चार्जले आह्वान गर्दै गर्दा, वा डोटीमा 6वटा टिममा विभक्त भएर जाँदा हाम्रा कमान्डर केन्द्रीय नेताहरूले मात्रै आह्वान गरेर पुग्दैन। यो पार्टीलाई सुधार्नका लागि यहाँको डोटीको जनताको चाहना, इच्छा, यहाँको इतिहास, यहाँको भूगोल, यहाँको संरचना, यहाँको संस्कृति संस्कार, यसलाई पार्टीसँग जोडेर जनताको स्तरमा लैजानका लागि पार्टीका केन्द्रीय, प्रदेश, जिल्ला र पालिका र वडा र स्थानीय तल सेल हुँदै पार्टी सदस्य र जनवर्गीय सङ्गठन सबै नेता कार्यकर्ताहरूलाई पार्टीको यो महान अभियानमा जोडिएर जनताको बिचमा जाँदै पार्टीको आन्तरिक साङ्गठनिक जीवनलाई पनि एउटा चाहिँ यसको मलजल गरेर थप एउटा सुदृढ बनाउने र डोटीको विकास, यहाँको चाहिँ राजनीतिक अवस्था र यहाँको समग्र चाहिँ विकासका सन्दर्भमा पनि यसको पहिलो श्रेय माओवादीका नेता कार्यकर्ता लिनुपर्छ। र हामी डोटीलाई यस्तो बनाउन चाहन्छौँ जहाँ महिलामाथि अन्याय भयो भने माओवादी आऊ भनेर जनताले बोलाओस्, दलितमाथि अन्याय हुँदा माओवादी कहाँ छन् भनेर दलितले खोज्न सकोस् र यहाँ हरेक अन्याय, उत्पीडन र सामाजिक रूपमा आर्थिक रूपमा पछाडि पारिएको जुन जनवर्ग छ तिनीहरू अन्यायमा पर्दा हाम्रो न्याय गर्ने पार्टी माओवादी हो भनेर जनताले खोज्न सक्ने पार्टी बनाउनका निमित्त म सम्पूर्ण नेता कार्यकर्तालाई हार्दिक अपिल गर्दछु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यो महत्त्वपूर्ण कुरा हाम्रो पार्टीको अहिलेको यो अभियानका क्रममा हामी जुन ढङ्गले जुटेका छौँ र तपाईँहरूको मिडिया मार्फत र यहाँ अन्य मिडियाहरू मार्फत पनि हाम्रा यति बेलाका राजनीतिक मुद्दाहरूलाई जनस्तरमा लैजानका लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वाससहित म तपाईँको यो मिडियाको सफल कार्यकालको शुभकामना गर्दछु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र डोटी जिल्लाका इन्चार्ज लच्छीराम आचार्य, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। क्यामेरामा किरण धामीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता कर्ण चन्द पनि बिदा चाहन्छु। नमस्कार।